उहाँहरू भोलिको दिनमा सुसाइड पनि हुन सक्छ। त्यसको रिस्क लिडरहरूले लिएको हुनुपर्छ, लिडरहरूले लिएको हुनुपर्छ। त्यसै होइन दाजुभाइ दिदीबहिनी, त्यसै होइन। राजनीति गर्यो भन्दैमा आफ्नो स्वार्थमा फ्यामिलीवाद, आफ्नो सत्तामा हुँदाखेरि आफ्नो कम्युनिटीलाई, आफ्नो क्षेत्रमा भएको आफ्नो शाखा सन्तानवाद राजनीतिले आज 8 वर्षको अन्तरालको जनमुक्ति मोर्चा भन्नु बित्तिकै घरमा पुलिस आउँथ्यो, धेरैभन्दा धेरै पुलिस प्रशासनले अन्याय अत्याचार, क्षेत्रीय शासन चलाउनेले अन्याय र अत्याचार, योसँग डर थियो मानिसको। एउटा जनमुक्ति मोर्चाको परिवारसँग एकछिन भेट्दाखेरि कतै भरे बेलुका केही हुन्छ कि भन्ने डर, तरै पनि यो डरलाई उहाँहरूले पन्छाएर भए पनि गोर्खा जनमुक्ति मोर्चालाई आजसम्म दिगो राखेर आजसम्म माया गरेर बस्नुभएको मेरा भाइहरू, मेरा बहिनीहरू, कार्यकर्ताहरू, जसको प्रयासले गर्दाखेरि, जसको योगदानले गर्दाखेरि आज सैकडौँ सैकडौँ मानिसहरू तपाईँ र हामीसँग हातेमालो गर्न आएका छन्। यसको लागि सबैलाई नै धन्यवाद दिन चाहन्छु। तपाईँले अहिले देख्नुभयो, तपाईँले मैले खदा लगाइदिएँ, तपाईँहरूलाई खदा लगाएर स्वागत गरेँ। अरू पार्टी भएको भए दुईजना मान्छे देख्नु बित्तिकै झन्डा पक्राउँथ्यो, झन्डा पक्राएर फोटो खिच्ने काम हुन्थ्यो। तपाईँको छातीमा झन्डा राखेर तपाईँको इज्जत भावनासँग खेलवाड गरेर उहाँले पोलिटिकल फाइदा लिने काम गर्थ्यो। तर गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको त्यो ध्यान छैन। हामी तपाईँलाई खदाले स्वागत गर्छौँ, खदाले माया गर्छौँ। झन्डा त आज तपाईँलाई पक्राएर राजनीति गर्ने नेताहरूले अहिले देख्दैछ, हिजो झन्डा पक्राएर हाम्रो घरमा वारवार्ती मानिसहरू आएर सपोर्ट गर्दैछ भन्ने कुरोहरू प्रेस मिडिया, सोसियल मिडियाहरूमा लछेरमै प्रकारले आज हाइलाइट गरेको कुराहरू पनि छ। तर मैले त्यति बेला भन्थेँ, उहाँलाई भन्थेँ, नगरेकै हो। झन्डा आज तपाईँले पक्राएर के गर्छौ? झन्डा थपाएर उहाँको स्वाभिमानसँग खेलवाड गरेर के गर्छौ? झन्डा त यो दिलले पक्रिनुपर्छ, हृदयले पक्रिनुपर्छ। झन्डा पक्रेर आज मनले आएन भने, उसको हृदयले आएन भने आज त्यस्तै भयो होइन, त्यस्तै भयो नि। अर्को पार्टीले पनि झन्डै पक्राउने, अर्को पार्टीले पनि झन्डै पक्राउने, त्यसकोमा यति आयो उसकोमा यति आयो भनेर झन्डाको राजनीति गरेर पहाड सिधाइसकेको थियो पहाड। र त्यो हुल र हुद्दा तपाईँले देख्नुभएको होइन, रिम्बिकको प्राङ्गणमा जति बेला एमएलएको क्यान्डिडेट र त्यति बेला सत्ताधारीहरू आएर डिस्को डान्स गरेको देखेको होइन, ऱ्याप गानामा नाचेको देखेको होइन तपाईँले? ऱ्याप गानामा कति नाच्नु भयो होला तपाईँहरू, होइन? कति नाच्नु भयो होला? अनि त्यो ऱ्याप गानामा नाच्नेको हुद्दा देख्दाखेरि त्यतिलाई नै प्रजातान्त्रिक पार्टीले भोट जित्यो भनेर सम्झिन्थ्यो त्यति बेला नै। तर हामीले भन्थ्यौँ, तिमीहरूले फिल्डमा छिट्टो निक्लेर प्र्याक्टिस गर्दैछौ, एकदमै ज्यादा एक्सर्साइज भयो, अनि यो एक्सर्साइजले नै तिमी थाकिसकेको छौ, तिमी थाक्दाखेरि चाहिँ हामी एक्सर्साइज गर्छौँ, तिमी थाक्दा चाहिँ हामी ठिक पोइन्टमा आउँछौँ, त्यति बेला हामीले गोल हाल्छौँ। हामीले गोल हाल्यौँ त, गोल हालेन, हाल्यौँ नि हामीले गोल। हुद्दा र जुत्ता भएको भए आज उहाँहरूको हेरेको भए र ऱ्याप गीतमा डान्स गरेको देखेको त्यो चिजको दृष्टिकोणले हो भने अस्ति जितेको थियो। तर जनताको इच्छा र आकाङ्क्षासँग खेलवाड गर्ने नेतालाई यति राम्रो जवाब दियो जनताले।
यो जनताले जवाब दिएको कारण के हो? जनताले जवाब दिएको कारण हो करप्सनलाई लिएर, जल मिसन घोटालालाई लिएर, घर जल योजनालाई लिएर, अमृत योजनाको आज स्किमलाई लिएर। अमृतको स्किम 1200 करोड रुपियाँ, मामुली कुरो हो, 1200 करोड रुपियाँ अमृत योजनामा आएको स्किम 1200 रुपियाँ, आज 1200 करोड रुपियाँ पहाड तराई डुवर्स पहाडमा आएको स्किमहरू 1200 करोड रुपियाँ आज हिनामिना भएको, यसको विरोधमा भोट हाले। 2800 करोड रुपियाँ जल मिसनमा आज घोटाला भएको छ। गाउँ गाउँमा पानी भारत सरकारको माध्यमबाट गाउँमा, बस्तीमा, कमानमा आज एउटा समष्टिमा लगभग 82 करोड, 120 करोड, 130 करोडको स्किमहरू आएको छ। यस्तो स्किमहरू प्रत्येक समष्टिमा आएको छ। अनि यो प्रत्येक समष्टिमा आउनु भारत सरकारको स्किम हो। प्रत्येक घरमा एउटा लाइन आउनुपर्छ। घरको आँगनमा एउटा जीआई पाइपको लाइन आएर त्यो घरको मान्छेले त्यो पानी खाएको हुनुपर्छ। तर आज 2800 करोड रुपियाँको आज हिनामहिनाले गर्दाखेरि घरमा पानी आएको छैन, लाइन आएको छैन। तपाईँले देख्नु हुँदैछ नि, यो माइकको स्पिकर जस्तो उठाएर यता राख्ने उता राख्ने त्यस्तो कलहरू बनाएर लक्षारमै पैसा खाएको छ। र पनि आज रिम्बिक लोधोमाको जनताले बोलेन, तपाईँहरूले बोल्नु सक्नु भएन, कराउनु सक्नु भएन। तपाईँको घरमा आएको पानी, तपाईँको लागि आएको पानीमाथि घोटाला भएको तपाईँले बोल्नु भएन। किन बोल्यो कि भरे पुलिस आउने, बोल्यो कि राउडीहरू आउने। यस्तो चिजहरूले गर्दाखेरि आज 2800 करोड रुपियाँको आज भारत सरकारले दिएको स्किम 1200 करोड रुपियाँ आज जुन प्रकारले आज नेउलाको प्रोजेक्टहरूबाट आएको स्किमहरू आज घोटाला भएका छन्, जल मिसनको घोटाला आज, अमृतको घोटाला आज, यस्तो घोटाले गर्दा आज हाम्रो मान्छे बोल्न चाहँदा चाहँदा बोल्न सकेन। तर यो पालि यो औँला बोल्यो, यो पालि मुख बोलेन, यो पालि यो मुखले जवाब दिएन, यो पालि यो औँलाले जवाब दियो। यो पालि बुझ्यो नि, यो औँलाले। अनि यो औँलाले जे पनि गर्नु सक्दो रहेछ होइन? मुखले भने भए झगडा हुन्थ्यो, लडाइँ हुन्थ्यो, घर भत्किन्थ्यो होला, बिगारिन्थ्यो होला, जेलमा हाल्थ्यो होला। तर यो औँलालाई शरीरबाट चुडाएर कसैले लानु सक्दैन। बुझ्यो नि, यो औँलाको ताकत यति डरलाग्दो रहेछ भन्ने कुरा यो पालि बुझ्यो, देखायो। तर यहाँ यो रिम्बिक लोधोमाको प्राङ्गणबाट म भन्न चाहन्छु, 2800 करोड रुपियाँको जल मिसन घोटाला, अमृतको 1200 घोटालाको स्किमहरूमा जुन प्रकारले भारत सरकारबाट आज Chief Minister of West Bengal Suvendu अधिकारीज्यूले आदेश दिनुभएको छ, भिजिलेन्स आउनुभएको छ। भिजिलेन्स आज प्रत्येक फुड एन्ड सप्लाईमा आउनुभएको छ। Education, high school, high secondary school, high education department, PHE public जुन पिएचई डिपार्टमेन्टमा, हेल्थ एन्ड पब्लिक डिपार्टमेन्टमा यस्तो चिजहरू आज पञ्चायत एन्ड रुरल डिपार्टमेन्टमा पनि आज भिजिलेन्स आएको छ। तर यो भिजिलेन्सले काम राम्रो गर्नु पाएको छैन। आज करप्सनको विरोधमा आज आएको सर्वे टिमले, भिजिलेन्सले आज उसले पक्का काम गर्नु पाएको छैन। रोक्ने काम हुँदैछ, यहाँ छेक्ने काम हुँदैछ। हामीले भनेको छौँ, भारत सरकारले दिएको स्किमलाई यहाँ को को इन्भल्भ छ भन्ने कुरोहरू भोलिको दिनमा छर्लङ्गै हुनपर्छ, छर्लङ्गै। चिफ मिनिस्टर अफ वेस्ट बेङ्गालले भनेको छ, हामी यसको भित्रसम्म पुग्छौँ, भित्रसम्म पुग्छौँ, गुदीसम्म पुग्छौँ, यसको पुरा निगरानी राखेर यसलाई सजाइदिन्छौँ भनेर हाम्रो मिटिङमा भन्नुभएको छ। यसको सही सही निर्णय हुनपर्छ, सही। यसलाई बचाउने काम कसैले गर्नु हुँदैन, यसलाई बचाउने काम कसैले गर्नु हुँदैन। अगर बचाउने काम गर्छ भने हामी आमरण अनसनसम्म जान्छौँ यसको लागि, किनभने जनतामा आएको पैसा, जनतामा आएको पैसा यस्तो डरलाग्दो घोटाला हुँदैछ। यसको निरीक्षण आज पहाड क्षेत्रहरूमा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरूमा आज घुमिरहेका छन् भिजिलेन्स टिम। तर यो भिजिलेन्स टिमलाई आज धेरैभन्दा धेरै यो I वास गर्ने काम हुँदैछ। I वास यो चिज चाहिँ हुनु हुँदैन, क्लियर पिक्चर हुनुपर्छ। पिक्चर हेऱ्यो भने त्यसको अन्तसम्म भिलेनको रोल अनि मेन आज पिक्चरको हिरोको रोल, हिरोनीको रोल देख्न पर्छ, बुझ्यो नि? भिलेनको रोल चाहिँ देखेन भने खालि हिरो र हिरोनीको मात्रै पिक्चर देखाइरह्यो भने त्यो पिक्चर राम्रो हुँदैन। भिलेनको रोल पनि देख्नु जरुरी छ, देख्नु जरुरी छ। त्यसले गर्दाखेरि हामी त्यसको विरोधमा आज बङ्गालमा परिवर्तन भएको हो। 15 वर्षको शासन आज हाम्रो डाक्टर नानीहरूलाई बलात्कार गरेको कुरोहरूमा, नर्स नानीहरूमाथि अन्याय र अत्याचार गरेको विरोधमा, स्टुडेन्ट नानीहरूमाथि बलात्कार गरेको कुरोहरूमा, भारतीय जनता पार्टीको लिडरहरू, क्याडरहरू मारेको विरोधमा आज बङ्गालमा परिणत भएको, परिवर्तन भएको हो। नत्र भने बङ्गालमा परिवर्तन हुनु गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। त्यो गाह्रो सँगसँगै गोर्खा जनमुक्ति मोर्चालाई झन् गाह्रो थियो दाजुभाइ दिदीबहिनी हो, झन् गाह्रो थियो। पोलिटिकल रिस्क लिएको हो हामीले, हाम्रो लाइफ, पोलिटिकल लाइफ दाउमा हालेको थियौँ योपालि। हरेक पार्टीले यो चिजलाई बुझेको छ। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले आज हामीले उठाएको क्यान्डिडेट हार्यो भने राजनीतिकबाट सन्यास लिन्छौँ भनेर भनेको थिए। हामीले यो भनेको हौँ, त्यसै भनेको होइन, किनभने हामीलाई थाहा थियो दार्जिलिङ पहाडमा आज नमन भाइले जितेको भए पनि बङ्गालमा टिएमसी आएको भए बिमल गुरुङ फेरि विस्थापित हुनुपर्ने थियो कि चाहिँ जेलमा जानुपर्ने अवस्था थियो। कसले सोचेको थियो यो कुरा? म फेरि पनि जेलमा जानुपर्ने, फेरि पनि विस्थापित हुनुपर्ने, यस्ता चिजहरू मैले दाउमा हालेर राजनीति गरेको कुराहरू त्यसै होइन दाजुभाइ दिदीबहिनी हो। परिवर्तन हुनुपर्छ। अन्याय र अत्याचारले सीमा नाघिसकेको छ। ममता ब्यानर्जीले आज हाम्रो फोक्सो मुटु खाइसकेको छ, फोक्सी भएर मुटु फोक्सो खाएको छ। यो दुःख पीर मार्ग सह्यौँ हामीले। यो सहेर आज भारतीय जनता पार्टीलाई नर्थ बेङ्गालमा आज 14देखि 18वटा सिटमा जिताउनुमा सक्षम भएको गोर्खा जनमुक्ति मोर्चा। एउटा सिटमा हामीले लोभ गरेर राजनीति गरेको होइन। नर्थ बेङ्गालको आज 14देखि 18वटा सिटमा भारतीय जनता पार्टीसँग एलायन्स भएर हामीले जिताएको कुराहरू हौँ, किनभने हामीलाई परिवर्तन चाहिन्छ। अब पनि ममता ब्यानर्जी यो पहाडमा आयो भने, बङ्गालमा आयो भने हामी घटना घाटको हुन्छौँ। म त हुन्छै हुन्छु, म त फेरि पनि जेलमा जानुपर्छ, फेरि पनि म विस्थापित हुनुपर्छ, तर म सँगसँगै मेरो हजारौँ हजारौँ हाम्रो भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू आज विस्थापित हुन्छ। म भन्न चाहन्छु, आज जति पनि आज बङ्गाल सरकारसँग मिलेर राजनीति गर्ने नेताहरू, उहाँलाई भन्न चाहन्छु, अनि हामीले सरकार बनाएर राखेका जति पनि प्रतिनिधिहरूलाई भन्न चाहन्छु, कतै ममता ब्यानर्जीले जितेको भए आजको अवस्था जुन प्रकारले हामी हिँडेर डुलेर मान्छेलाई अवेरनेस गर्दैछौँ, हामीले जित्यौँ है धन्यवाद दिन जाँदैछौँ, हामीले जित्यौँ है गाउँको अब विकास र उन्नति गर्न जान्छौँ भन्ने कुरोहरू पर सारेर भाग्नुको फुर्सद हुन्थेन, भाग्नुको फुर्सद हुन्थेन। त्यसले गर्दाखेरि हामीले जीवन र मरणको राजनीतिक लिएर राजनीति गरेको दाजुभाइ हो। यो चिजले गर्दाखेरि सानो सानो कुरोमा भुलिनु हुँदैन दाजुभाइ दिदीबहिनी हो, सानो सानो कुरोमा भुलिनु हुँदैन। जनतालाई यता तान्ने र उता तान्ने, पञ्चायतको मेम्बरलाई यता तान्ने र उता तान्ने, समितिलाई यता तान्ने र उता तान्ने राजनीति छोडेर यो पहाड तराई डुवर्सको संवैधानिक समाधानपट्टि जान पर्छ। पहाड तराई डुवर्सको समस्याको समाधानपट्टि जान पर्छ। 2007 देखिको 2026 पुग्दाखेरि पनि आज सङ्घर्ष गरेका छौँ हामीले। हो, हिजोको दिनमा बङ्गालमा सत्ता आएनन्। 2009 देखि कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा हो। एउटा पनि फुल, कमलको फुल बङ्गालमा फुलेको थिएन। फर्स्ट टाइम 2009मा कमलको फुल फुलायो गोर्खा जनमुक्ति मोर्चाले। फुलाउँदै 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 आज 12 वटा भयो, 18 वटा भयो। यसरी फुलाउँदै फुलायौँ आयौँ। अनि फुलाउँदै फुलाउँदै आउँदाखेरि बङ्गालमा सत्ता अर्को थियो, डबल इन्जिनको सरकार थिएन। दिल्लीमा अर्को सरकार थियो, बङ्गालमा अर्को सरकार थियो। भारत सरकारले मिटिङ बोलाउँदाखेरि पहाडको समस्याको समाधानको लागि बोलाउँदाखेरि, पहाड तराई डुवर्सको समस्याको समाधानको लागि बोलाउँदाखेरि बङ्गाल जान्थेन, बङ्गालको चिफ सेक्रेटरी जान्थेन, होम सेक्रेटरी जान्थेन, चिफ मिनिस्टर जान्थेन, यसलाई इग्नोर गरेको हुन्थ्यो। जहिले पनि भारत सरकारले बोलाउँथ्यो, उहाँहरू जानुमा इग्नोर गरेका हुन्थे। तर अब डबल इन्जिनको सरकार छ। डबल इन्जिनको सरकार भएकोले गर्दाखेरि अब बङ्गाल सरकारको चिफ सेक्रेटरी पनि आउनु पर्छ, अब भारत सरकारको हरेक मिनिस्टरहरू पनि आउँछ। अनि हामी जो पनि आज पहाडको लिडरहरू पनि आज हामी छौँ, हामी सबै मिलेर आज डबल इन्जिनको सरकार लिएको छौँ। डबल इन्जिनको सरकार लिएपछि अब हाम्रो पहाड तराई डुवर्सको संवैधानिक समाधान पनि हुनपर्छ भन्ने कुरोमा हामी लागि परेका छौँ। त्यसको लागि आज हामी गाउँ गाउँ, क्षेत्र क्षेत्र, सहर सहर, बस्ती बस्ती लागेर आज मानिसलाई अवेरनेस गरिरहेको छौँ। जाग तिमी जाग, सुत्ने काम गर्नु हुँदैन, जाग्नुपर्छ तिमी। तिमी सुत्यो भने कुम्भकर्ण भन्छ तिमीलाई। उठ्न पर्छ। जबसम्म तिम्रो लक्ष्य प्राप्त हुँदैन, जबसम्म तिम्रो उद्देश्य प्राप्त हुँदैन, तबसम्म तिमी निदाउनु हुँदैन। अब डबल इन्जिनको सरकार आएको छ। डबल इन्जिनको सरकार आएपछि अब हामी सुत्ने काम गर्नु हुँदैन। अब हामीले अन्तिम लडाइँ लडेर आज हामीले यो जग्गामा आएका छौँ। अब हामीलाई फल प्राप्त हुनुपर्छ भन्ने कुरोमा हामी लागि पर्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। त्यसको लागि आज हामीले राजनीतिकबाट माथि उठेर हाम्रो जनताको निम्ति, हाम्रो कल्चर्सको निम्ति, भाषाको निम्ति, संस्कृतिको निम्ति लडाइँ लड्न पर्छ। रिम्बिक लोधोमा जनतालाई म अपिल गर्न चाहन्छु, क्षेत्रीयवाद बाँच्नु पर्छ। हाम्रो क्षेत्रीयवाद बाँच्नुपर्छ। तपाईँको डम्फु बाँच्नुपर्छ, तपाईँको मादल बाँच्नुपर्छ, तपाईँको खैँजडी बाँच्नुपर्छ, तपाईँको नौमती बाँच्नुपर्छ, तपाईँको हरेक आज संस्कृत बाँच्नुपर्छ। अगर तपाईँले क्षेत्रीयवाद बचाउनु भएन भने भोलिको दिनमा तपाईँको बिहा बटुलोमा डम्फु बाँच्नु बचाउनु बस्नु आज गाह्रो पर्छ, नौमती बाजा बज्नु गाह्रो पर्छ, मादल बज्नु आज गाह्रो पर्छ, च्याप्रुङ बज्न गाह्रो पर्छ। दाजुभाइ दिदीबहिनी हो, यसले गर्दाखेरि क्षेत्रीयवाद बचाउनु जरुरी छ। हामीले भारतीय जनता पार्टीलाई एमपीमा जितायौँ, एमएलएमा जितायौँ, हाम्रो काम सिद्धियो। अब हाम्रो क्षेत्रीयवाद बाँचेको हुनपर्छ। तिम्रो र मेरो आज मलौमा लाँदै गरेको लासको क्रियाको आज त्यसको संस्कृति बाँच्न पर्छ। तिम्रो छोरा र कसैको छोरी बिहा बदल गर्दाखेरि त्यो सनै र डम्फु बजाउँदै गरेको आज मेरो कल्चर बाँचेको हुनपर्छ। त्यसको निम्ति क्षेत्रीयवाद बाँचेको हुनुपर्छ दाजुभाइ दिदीबहिनी हो। त्यसै होइन राजनीतिमा आज दुई पेक रम खाएर दुईटा सुँगुरको मासु र खसीको मासु त्यो भन्दैमा घर घर यता घर घर उता होइन, स्वाभिमानले जिउन पर्छ, इज्जतले जिउन पर्छ। डेभलपमेन्ट र विकास भन्ने कुरो त हामीले 2011देखिको 2017सम्म हामीले कयौँ गऱ्यौँ, कयौँ देख्नुभयो त, कयौँ गऱ्यौँ डेभलपमेन्ट र विकास। धेरैभन्दा धेरै यो क्षेत्रमा बत्तीको कामहरू जति बोल्दै बोल्थेन, बोलेकै थिएन। राजीव गान्धी विद्युतीय योजनाबाट गोर्खे सम्बन्धीदेखिको लिएर यो धोत्रे यो क्षेत्रको पुरा एरियाहरू हामीले बालिदिएको त बत्ती, बाटो खनेर आज गाउँ गाउँ पुर्याइदिएको हो त। लोधोमा बिचमा हिँड्दाखेरि पल्लोपट्टि गाडी रोकेर मान्छे हिँड्नुपर्ने, अन्त मात्रै गाडी छिराउनु पर्ने अवस्था थियो त। त्यो दृश्यहरू दुःखहरूलाई आज हेरेर समाधान हामीले गरिदिउँ त, तर रिबिन अरूले काट्यो, त्यसमा हामीलाई दुःख मन छैन। मेरो जनताले आज सेवा पायो, मेरो जनताले सेवा पायो, त्योले म महानता सम्झिन्छु। कसैले आज मैले बनाएको कुरामा कसैले आफ्नो नाम गरेर रिबिन काट्यो, मलाई त्यसको लागि मन दुखो छैन, मेरो जनताले प्रयोग गर्दैछ। बुझ्यो नि? यस्तो डेभलपमेन्ट र विकास भन्ने कुरो त कयौँ हामीले गऱ्यौँ, कयौँ गरेर देखायौँ। अब पनि डबल इन्जिनको सरकार आएको छ दाजुभाइ दिदीबहिनी हो, सुर्ता गर्न पर्दैन, सुर्ता गर्ने काम छैन। बुझ्यो नि? रामबाम प्रोजेक्टलाई हामी भन्न चाहन्छौँ, आज लाखेश भन्न चाहन्छौँ। मेरो जनप्रतिनिधिलाई, पञ्चायतका समितिहरूलाई पनि म अपिल गर्न चाहन्छु, भोलिको दिनै तपाईँहरू गएर लोधोमादेखिको लिएर माने भन्ज्याङसम्म जाने बाटोको दृश्य जुन प्रकारको हालत पत्ला छ, यो हालत पत्ला बाटोलाई उहाँले सुचारू रूपले चलाउने काम उहाँले गरेको हुनुपर्छ, गरेको हुनुपर्छ। प्रोजेक्ट के को लागि बनेको छ? अरबौँ अरबौँ आज मिनट मिनटमा आज रेभिन्यू जान्छ यहाँबाट, अरबौँ अरबौँ रेभिन्यू आज यहाँबाट जान्छ। तर यहाँको बाटो किन बनिँदैन? यहाँको बाटो किन बनिँदैन? लोकल डेभलपमेन्ट किन हुँदैन हाइड्रो प्रोजेक्टले? यहाँ मेडिकल आज हेल्थ सेन्टर आज बनिनु किन बनिँदैन? यो प्रोजेक्टले बनाउनु पर्ने यो वरिपरिको गाउँघरको क्षेत्रको बाटोघाटो लोकल फन्ड, आज लोकल डेभलपमेन्ट फन्ड हुन्छ, एसआर फन्ड हुन्छ, यस्तो फन्डले बनाउनु पर्ने यो किन बन्नेन? किन बन्नेन? रामबाम प्रोजेक्टलाई लागेस हामीले भनेको छौँ, हिजोसम्म पैसा खाएर लुटेर पैसाको स्वार्थी राजनीति गर्ने नेताले तिमीसँग नेगोसिएसन गरेको छ, तर हामी चाहिँ जनताको हित र आकाङ्क्षाको लागि काम गर्छौँ, याद गर्नु। त्यसले गर्दा लोकल फन्ड युटिलाइज हुनुपर्छ। लोकल फन्ड यहाँको गरिबी जनताहरूको इच्छा र आकाङ्क्षाको लागि काम हुनुपर्छ। यो बाटोमा मैले सुन्दैछु, यो बाटोको घरहरूमा आज रामबाङ प्रोजेक्टले आज क्लेम गर्दैछ अरे भन्ने कुरा सुन्दैछौँ। जनता डराउनु पर्दैन, बिमल गुरुङ छ। जनता डराउने काम छैन। अलिकति तपाईँलाई यताउता गरोस् त, त्यसको अवस्था के हुन्छ? जनताको हित र आकाङ्क्षाको लागि हामी काम गर्छौँ। त्यसले गर्दा रामबाङ प्रोजेक्टले जति लोकलको विषयहरूमा सोच्नुपर्ने छन्, त्यो क्षेत्रीय दल क्षेत्रीय पार्टीले पनि त्यति सोच्नु पर्दैन, किनभने यो लोकलमा जुन प्रकारको आइसोच छ। त्यसले गर्दा मेरो जनप्रतिनिधिलाई, पञ्चायतको समितिहरूलाई, हाम्रो पार्टीका क्याडरहरूलाई छिटो भन्दा छिटो यो दुई चारवटा कुरोहरूमा, लोकल डेभलपमेन्टको कुराहरूमा कतै पनि आज नेगोसिएसन नगरिकन जनताको हित र आकाङ्क्षाको लागि काम गर्नुपर्ने बाध्यता हुन्छ तपाईँहरूको। त्यसले गर्दा डायलग ओपन हुनुपर्छ। हामीले भनेको छौँ, यहाँ समितिहरू पनि छ। अब समितिहरूले याद गर्नु, बङ्गाल सरकारको स्किम जुन स्किम लागू हुँदैछ, यो लागू गराउनुको लागि तिम्रो सशक्त भूमिका हुन्छ, भूमिका हुन्छ। तिमीलाई छोडेर काम गर्नु सक्दैन। यो चिजको लागि पञ्चायतको समिति मेम्बरहरूले याद गर्नु, बुझ्यो नि? हिजोको दिनमा पञ्चायतीकरणबाट आउने सहुलियतहरू बिमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चालाई त एउटा चिन्ह धरी दिन्थेन। गोर्खा जनमुक्ति मोर्चाको पार्टी हो भने प्रधानले, उपप्रधानले, समितिहरूले एउटा चिन्ह पनि दिँदैन, दिन्थेन हामीलाई। पोलिटिक्स त परै जाओस्, सडक बाटो त परै जाओस्, एउटा सरकारबाट आएको सानो चिन्ह धरी हामीले पाउँथेनौँ। हामीले भनेको छौँ, तिमीले हामीलाई चिन्ह दिएनौ तर हामी माउ दिन्छौँ तिमीलाई। तिमीले चिन्ह दिएनौ तर हामी तिमीलाई माउ दिन्छौँ। हामी त्यति दिलदार हौ, बुझ्यो नि, त्यति दिलदार। त्यसले गर्दाखेरि अहिले भन्दैछ अरे एक डेढ महिना पर्खिदेऊ न, एक डेढ महिना बस न, हामी सबै मिलाइहाल्छौँ। 8 वर्ष मात्रै मिलाउनु सकेन, के मिलाउँछ अब 1.5 महिना। त्यसो भन्दैछ अरे हामी 1.5 महिनाभित्रमा सबै ठिक पारिहाल्छौँ नि भन्दैछ अरे। हेर्नुहोस्, यो गल्ती नगर्नुहोस्। पञ्चायतका प्रधान, उपप्रधान, समितिहरू, पार्टीका कार्यकर्ताहरू वान डेट बाहेक, करप्सनमा लिप्त भएको व्यक्तिहरू बाहेक अरू सबै नै घर वापसी हुनुपर्छ। आऊ आऊ आऊ, आफ्नो घर बनाऊ, अर्काको घर होइन। तिम्रो छोरा र छोरीको भविष्यको लागि आज तिमीले घर बनाउनु पर्छ। तिम्रो बाउ र आमालाई आज घरमा एक्लै पारेर देश विदेशमा गएर आज काम गर्नुपर्ने बाध्यता भइरहेको छ मेरो छोराछोरीको। हामी जान्दैनौँ बुढेसकालको अवस्थामा मेरो बाउ र आमा आज एक्लै कुर्दै घरमा बस्नुपर्ने बाध्यता भइरहेको छ। अब तिमी आउनुपर्छ भयो, अब तिमी आफ्नो बाउ र आमालाई स्याहार्नु आउनुपर्छ। अब हाम्रो आफ्नै घर बनाउनु पर्छ। त्यो घरमा तिम्रो छोराछोरी बस्न पर्छ, त्यो घरमा बाउ आमा बस्न पर्छ। नत्र भने तिमी विदेशमा बसेर आमा मर्दा पनि आज भिडियो कलमा लास लगेको हेर्नुपर्ने, बाउ मर्दाखेरि पनि आज लास लगेको भिडियो कलमा हेर्नुपर्ने बाध्यता भइरहेको छ। फर्केर आउनु नसक्ने एउटा अवस्था हाम्रो छोराछोरीको भइरहेको छ। दाजुभाइ दिदीबहिनी हो, यसको निम्ति आज हामीले लडाइँ गरेको हो, सङ्घर्ष गरेको हो। हामीले सङ्घर्ष भन्ने कुरो त हामीले शरीरको अङ्ग जस्तो सम्झेर काम गरेका छौँ दाजुभाइ दिदीबहिनी हो। धेरैभन्दा धेरै रिम्बिक लोधोवामा आज यहाँका जनप्रतिनिधिहरूले तपाईँहरूमाथि जुन प्रकारको अतिक्रमण गरेर, तपाईँमाथि जुन प्रकारको दबाउ गरेर राजनीति यति डरलाग्दो खतम राजनीति गरेको छ। त्यसले गर्दा अब आऊ, तपाईँको गाउँको विकास र उन्नतिको लागि, तपाईँको गाउँको हरेक विषयको लागि आऊ, गरिब दुखीको घरको सम हाउसको लागि आऊ। अब होइन बोर्डबाट घर आज 5 लाख रुपियाँ पाउने घर आज बोर्डबाट आउँदाखेरि 1.5 लाख पनि तपाईँको घरमा आएन। अब तपाईँको डाइरेक्ट तपाईँको बेनिफिसियरको नाममा आउनुपर्छ।